नमस्कार, स्वागत छ मेरो YouTube channel life on the गोमा। आज हामी बृहत श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय सुरु गर्दैछौँ। अत द्वितीय अध्याय, सृष्टि क्रम वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परापूर्वकालको कुनै अर्को कल्पमा दक्ष प्रजापतिका मुख्य मुख्य 60 कन्या थिए। तीमध्ये 10वटी कन्याको धर्मका साथमा, 27वटी कन्याको चन्द्रमाका साथमा, 13वटी कन्याको कश्यप ऋषिका साथमा अनि भृगु, अङ्गिरा र कुशाश्वसित दुई दुई कन्याको विवाह भएको थियो। ती दक्ष कन्याहरूबाट आफ्ना पतिद्वारा चराचर प्राणीको उत्पत्ति भयो। कश्यप ऋषिलाई दिएका जुन 13 कन्याहरू थिए, तिनका सन्तानले तिनै लोक व्याप्त छन्। देवता, ऋषि, दैत्य, मनुष्य, वृक्ष, पक्षी, पर्वत, तृण, लता आदि जति छन्, यी सबै दक्ष पुत्रीबाट जन्मिएका हुन्। पातालदेखि लिएर सत्यलोकसम्म कश्यपका सन्तानले ढाकिएको छ। कश्यप भनेका ब्रह्माजीका मानस पुत्र मरीचि मुनिका पुत्र हुन्। यसैले ब्रह्माजी सम्पूर्ण स्थावर जङ्गम प्राणीका पितामह हुनुहुन्छ। हे अगस्त्य मुनि, प्राचेतस दक्षबाट धेरै सन्तान जन्मिएका थिए। ब्रह्मापुत्र दक्षकी पत्नी प्रसूतिका 24 कन्या जन्मिएका थिए। श्रीमद् भागवतमा बताए अनुसार मनुपुत्री प्रसूतिका गर्भबाट 16वटी दक्ष कन्याको जन्म भएको थियो। तीमध्ये 13वटीको धर्मका साथमा, एउटी अग्निका साथमा, एउटी पितृका साथमा अनि एउटी भगवान शिवका साथमा विवाह भएको थियो। वीरणकी पुत्री वीरिणीका गर्भबाट दक्षका 33 कोटी कन्या जन्मिएका थिए। यी युग युगान्तरका कल्प कल्पान्तरका कथाहरू हुन् भनी बुझ्नुपर्छ। भगवान शङ्करका आज्ञाले ब्रह्माजीले विभिन्न प्रकारबाट सृष्टि गरी ब्रह्माण्डको शोभा बढाउनु भएको हो। कुनै एक अघिल्लो कल्पमा भगवान शिवले जसलाई तपस्याका निम्ति प्रकट गर्नुभएको थियो र रुद्रदेवले त्रिशूलका टुप्पामा राखेर जसको रक्षा गर्नुभएको थियो, तिनै सतीदेवी जो हुन् लोकहितका कार्य पूर्ण गर्नका निम्ति प्रजापति पञ्चजनकी पुत्री वीरिणी र दक्षकी पुत्रीको रूपमा 60वटी दिदीबहिनीमा एक बढी सङ्ख्यामा प्रकट हुनुभएको थियो। यसरी जन्म लिएकी महादेवी सतीको श्री महादेवसित विवाह हुन गयो। पछि पिताका यज्ञमा आफ्ना पतिको अपमान भएको देखेर आफ्ना शरीरलाई यज्ञकुण्डमा अग्निमा हवन गरिदिनु भएको थियो। फेरि देवताहरूका प्रार्थनाद्वारा अर्को जन्ममा पार्वती रूपमा प्रकट भएर धेरै ठुलो तपस्या गरे पश्चात भगवान शिवलाई उहाँले फेरि प्राप्त गर्नुभयो। यो जगतमा भगवतीका, शिवाका, कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी, गुहेश्वरी, सिद्धेश्वरी, मङ्गला आदि हजारौं नाम छन् जो भोग र मोक्षदायी छन्। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य मुनिले भन्नुभयो, हे गङ्गापुत्र, हजुरका अमृत झैँ मिठा वाणीहरू मेरा कर्णविवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब चाहिँ देवता, दैत्य, मनुष्य र पशुपक्षी आदि सृष्टिको सुन्दर कथा सुन्ने ठुलो इच्छा छ, दया गरी आज्ञा होस्। मुनिको विनम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्न लाग्नुभयो, हे अगस्त्य मुनि, माथि कहिएका ब्रह्माजीका 6वटा मानसपुत्र मध्ये मरीचि मुनिका पुत्र कश्यप हुन्। माता सम्भूति र पिता मरीचि पुत्र कश्यप ऋषिलाई दक्षले आफ्ना 24 पुत्रीमध्ये 13वटी चाहिँ कन्यादान दिएको वर्णन तपाईँलाई मैले सुनाइसकेको छु। दक्ष र प्रसूतिका 24 कन्या मध्ये 13वटीको नाम सुन्नुहोस्। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु। यिनमा क्रमैसित दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा, आदि नाम भएका दानवहरू जन्मिए। कारा र घोराका गर्भबाट चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। यसैगरी क्रोधाबाट क्रोधको र प्राधाबाट रम्बा आदि अप्सराहरूको जन्म भयो। मजुर, कोइली, ढुकुर, भँगेरा आदि चराचुरुङ्गीहरू बलिष्ठका गर्भबाट जन्मिए अनि अरुण, गरुण आदिलाई विनिताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चार खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो अनि मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी, किरा फट्याङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडिने आदि समस्त स्थलचर, जलचर र नभचर प्राणीको सृष्टि गर्नुभएको देखेर ब्रह्माजीले ती समस्त प्राणीहरूका निम्ति सप्तधान्यादि अन्नको र अरू फलफूल, कन्दमूल र मिल्दोजुल्दो आहार समेत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका कर्मको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानुहुनेछ। अब अरू के सुन्ने इच्छा छ भन्नुहोस्। कुमारजीको यस्तो आज्ञा सुनि हर्षले गदगद हुँदै अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कृतिकानन्दन, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामी उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन् अनि स्कन्द भुवनमा म छु। यो लोकको अथवा भुवनका स्वामीको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन सुन्नुहोस्। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समयसम्म श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति हौ भनी अमरावतीमा पठाउनुभयो। अदितिका अर्का पुत्र त्यसै गरी हिमालयमा गएर महादेवको तपस्या गरे। सन्तुष्ट भएर महादेवले, हे अग्नि, तिमी आग्नेय दिशाका मालिक हौ भनी त्यहाँ पठाउनुभयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरेर हिमालयमा गएर श्री महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभई दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर संयमपुरीमा पठाउनुभयो। यसै गरी अर्का पुत्रले हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले सन्तुष्ट भएर निऋत्य नाम राख्नुभयो र नैऋत्य दिशाको दिक्पाल र कृष्णावतीको अधिपति बनाई पठाउनुभयो। अर्का पुत्रले हिमालयमा गएर महादेवको घोर तपस्या गरे। श्री महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले हिमालयमा गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई प्रकट भएर के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। यो आज्ञा सुनेर तिनले भने, हामी 49 भाइ एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले नजितोस्। यो सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभई वायु भन्ने नाम राखी गन्धावतीको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्रले हिमालयमा गएर त्यसै गरी महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि हिमालयमा गएर त्यसै गरी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखी ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तपाईँले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र यिनीहरूका स्थान, अष्टदिक्पालका नाम र स्थान वर्णन गरे।
यहाँ उपरान्त अब म तपाईका सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउनेछु, मन लगाएर सुन्नुहोस् भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे गङ्गाका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठुलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्? यज्ञ किन विघ्न पर्न गयो? यो सबै आज्ञा होस्। मुनिको नम्र निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिहरू जम्मा 8 हुन्, जसलाई अष्ट प्रजापति कहिन्छ। तीमध्ये जेठाको नाम दक्ष र तिनकी पत्नीको नाम वीरिणी थियो, जो अत्यन्त पतिभक्ति परायण थिइन्। तीबाट 33 कोटी कन्याको जन्म भए। ती कन्याहरूलाई दक्ष र वीरिणीले समान मायाका साथ लालन पालन गरी बढाउँदै लागे। कुमारजीका यी कुरा सुनेर अगस्त्यजीले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 24 कन्या जन्मिएका र 16वटी कन्या जन्मिएको प्रसङ्ग मैले तपाईँकै मुखबाट सुने। फेरि 60 कन्या जन्मिएको कथा पनि सुने। पहिले जन्मिएका 24 कन्यामध्ये 15औं पुत्री सतीको शिवजीका साथ विवाह भएको कथा पनि सुने। दक्षका 16वटी कन्यामध्ये एउटी शिवजीका साथ विवाह भएको प्रसङ्ग पनि सुने। दक्षका 33 कोटी कन्याको जन्म भएको प्रसङ्ग पनि भर्खरै सुने। कतै दक्षपतिको नाम प्रसूति बताइयो, कतै वीरिणी बताइयो। हे कुमारजी, यो कुरामा म अल्मलिएँ, प्रष्ट बुझ्न पाऊँ। यति भनी अगस्त्यजीले हात जोडेर कुमारजीको मुखमा हेर्नुभयो। अगस्त्यजीको शङ्का मेटाउन कुमारजी बोल्नुभयो, हे मुनि, स्कन्द पुराण, देवी पुराण, शिव पुराण र अरू पुराणहरूमा भिन्न भिन्न कल्प अनुसार भिन्न भिन्न कथा भए पनि शिव र शिवाको कथा एउटै हुन्। कुनै एक कल्पमा भगवान ब्रह्माका आज्ञा अनुसार पञ्चजन्य प्रजापति वीरिणीकी पुत्री वीरिणीसित दक्षको विवाह भएको थियो। ती कन्याको नाम अक्षिणी थियो। तिनका गर्भबाट हरेश्व, सबलाश्व आदि नाम गरेका 20,000 पुत्र जन्मिए, जो चाहिँ नारदजीका उपदेशद्वारा वैराग्य प्राप्त भयो। त्यसपछि जन्मिएका 60 कन्या हुन्। तिनै कन्याबाट आफ्ना पतिद्वारा अनेकौं सन्तान भएर जगत भरियो। यसरी प्रजापति दक्षका शाखा सन्तान करोडौं हुन गए। वीरिणीले जन्म दिएका 33 कोटी कन्या हुन्, जो हुन् युगान्तरका कल्पान्तरमा हुँदै आएका दिव्य कन्या हुन्। भगवान शिवजी अखण्ड ब्रह्मचारी भएर रहनुभएका बखतमा दक्ष प्रजापतिले देवी शिवा महामायाको कठोर व्रत र तप गरी देवीलाई प्रसन्न पारेर आफ्ना पुत्रीहरूमा सती नाम लिएर वीरिणीका गर्भबाट जन्म होस् भनी वरदान प्राप्त गरेका थिए। दक्षकी पुत्री भएर सती रूपमा जन्मिन र शिवका साथ विवाह गर्ने वचन महामाई भगवतीबाट दक्षले पाएका थिए। अघिल्लो कल्पमा जन्मिएका 24 कन्या मध्ये 15औंका पुत्रीका रूपमा दक्षका घर जन्म लिएकी कन्या नै शिवा रूपमा प्रकट हुनुभएको हो। अनि प्रथम कल्पमा प्रसूतिका गर्भबाट दक्ष प्रजापतिका 16 कन्या जन्मिएका मध्येकी कान्छी पुत्री सती जो हुनुहुन्थ्यो, युग युगमा कल्प कल्पमा शिवकी प्रिय भएर जन्म लिइरहनुहुन्छ। धेरै रूपमा उहाँकै शिव अर्थात् भगवती महादेवी हुनुहुन्छ। हे अगस्त्य मुनि, दक्षका 60 कन्याहरूका विवाहको कथा पनि मैले तपाईँलाई सुनाइसकेको छु। अब 33 कोटी दिव्य कन्याहरूको कथा सुन्नुहोस्। त्यसपछि सतीदेवीको कथा सुनाउनेछु। हे मुनि, 33 कोटी दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथ भएको थियो। कोही समयमा देवलोकका सम्पूर्ण देवताहरू, ऋषिहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, दिक्पालहरू र नाग आदिले एक ठाउँमा भेला भएर एउटा बृहत सभा गरे। सो सभाका सभापतिले सबैलाई सम्बोधन गर्दै ठुलो स्वरमा भने, हे देवतादि, नागादि बन्धुवर्ग, हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै अविवाहित छौँ। घर भनेको नारी अर्थात् स्त्री हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिन्छ। हामी जम्मा 33 कोटी छौँ। यसकारण हामीले एउटी दुईटी छोरी हुने घरमा कन्यार्थ भएर पत्तो लाग्दैन। दक्ष प्रजापतिका घरमा सतीदेवी सहित 33 कोटी एक कन्या छन्। त्यहाँ गएर हाम्रो काम बनिनेछ। सभामा यसै कुरालाई निश्चय गरेर देवता नागादि नारद ऋषिलाई कन्यार्थीका रूपमा दक्षका घर पठाए।
दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा स्वागत, आसन, पाद्य, अर्घ आदिद्वारा संस्कार गरी आफ्ना घरलाई पवित्र पारिदिन आएको कारण सोधे। नारदजीले पनि भएभरका वृत्तान्त कहनुभयो। आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई विवाहका निम्ति कन्यार्थी भएर नारदजी आएको बुझी अति हर्षित हुँदै दक्ष बोले, हे नारद मुनि, मेरी छोरीहरूको र कुमार अवस्थामा रहेका देवताहरूको कल्याण हुने गरी बोल्नुभएका तपाईँका अमृत झैँ मिठा वाणीहरूलाई कसरी म नाइ भनुला? मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई एक एकवटी दान पाउँदा मेरो सहधर्मिणी वीरिणी सहित म धन्य हुनेछु। तपाईँ र देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहुर्त तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या दिनु भन्ने आज्ञा गर्नुहुन्छ त्यसै अनुसार म कन्यादान गर्नेछु। यसरी दक्ष प्रजापतिबाट स्वीकृतिको गुलियो वचन पाएपछि दक्ष वीरिणीबाट विदा भई सिधै देवलोकमा पुगी देवताहरूका सामु हँसिलो मुख लिई नारदजी देखा पर्नु भई गएको काम बनिएको कुरा बताउनुभयो। देवताहरूले पनि नारदजीलाई प्रणाम गर्दै तपाईँ धन्य हुनुहुन्छ नारदजी भन्दै प्रणाम गरेर धन्यवाद दिए। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्रपत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान, शङ्खध्वनि, वाद्यध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई क्रमैसित दान दिए। हे अगस्त्य मुनि, कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो। देवताहरूले मलाई थाहै नदिकन एक वचन पनि नसोधी आफू आफू भएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित नै छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मन राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा श्रेष्ठ सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ? यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी श्री महादेव दक्ष प्रजापतिका वासस्थान कलनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले श्री महादेव आएको देखि आज मेरा घरमा कति कामले आयो भनी केही अनादर गरी सोधे। तथापि महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले तपाईँको घरमा आउनुपर्ने काम के छ भने तपाईँका शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताको कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तपाईँबाट भएको देखेर अब बाँकी रहेकी तपाईँकी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उनका निम्ति म सुहाउँदो छु। ती कन्या मलाई दिएर मेरो पनि उद्धार गरिदिनुहोस्। श्री महादेवबाट गरेको यो बिन्ती सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापति बोले, ए शरम पचेका दुष्ट, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी माग्ने त को होस्? मेरी छोरी तँलाई कसरी सुहाउली? त बौलाहा, शमशान घाटमा बस्ने, खरानी घस्ने, नाकका माला लगाउने, बाघका छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरा भुल्ने, यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ? यस्ताले मेरा घरमा एकछिन पनि बस्नु हुँदैन भनी अपमानपूर्वक बाहिर निकाले। दक्षद्वारा गरिएको यो व्यवहारबाट दुखित हुँदै श्री महादेव विष्णुलोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले हतार हतार आफ्ना आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफू अपमानित भएको सबै वृत्तान्त सुनाएर भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घरबार विहीन छु। स्त्री नभए घर हुँदैन। यसकारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम र कृपा गर्नुहोस्। हे अगस्त्य मुनि, श्री महादेवको इच्छा बुझी, हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउँला, सुर्ता मान्नु पर्दैन। म आफै नै दक्ष प्रजापतिको घरमा जान्छु। म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुका आगमन देखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्ता कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, तपाईँका कृपाले 33 कोटी देवताहरूले तपाईँबाट कन्यादान पाई उद्धार भयो। तपाईँकी एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदिनुहोस्। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्। मैले मेरो र आफ्नो सम्पत्तिको रक्षाका निम्ति राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुटो बोल्दिनँ। यी कन्याहरू हजुरलाई दिएँ, शुभलग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्ता कुरा दक्ष प्रजापतिबाट सुनि विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णुलाई पर्खिएर बसिरहनुभएका श्री महादेवले विष्णु आएको देखेर गएको काम कसो भयो भनी सोध्नुभयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफूलाई भनी मागेको छु। विवाहका दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी मेरो छेउमा आएर बस भनी म भनौला, अनि तपाईँ मेरो छेउमा आई बस्नुहोला। जब कन्याको ठिक समय हुन जाला त्यति बेला दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला। यो दिन, यो बेला, यो बार लग्न छ, त्यो दिन आउनुहोला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनु भयो। विष्णुद्वारा यी कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वत जानुभयो। हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराइएका दिन दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आई पुग्नु भएन, कन्यादानको समय हुनै आँट्यो भन्दै यता विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यति बेलै कन्यादानको लग्नको बेला हुन लागेको झट्ट सम्झिनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुग्नुभयो। पुग्ने बित्तिकै भन्नुभयो कि हे दक्ष प्रजापति, म अति टाढाबाट आएको छु। यति बेला मलाई अत्यन्त भोक लागेको छ। मलाई भिक्षा नदिई कन्यादान लिएमा अथवा दिएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूपधारी महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडीपला तयार हुनै आँट्यो, यो लग्न टार्न हुँदैन। कन्यादानको मुहुर्तको लगत्तै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरा छेउमा आएर बस। यति भनी आफू बसेका आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुको हातमा सुम्पनै लागेको बेला विष्णुले आफ्ना मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूपमा रहेका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा लाग्यो र मनमा बडो खेद मान्दै विष्णुतिर फर्किएर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रा छलले गर्दा मेरी पुत्री महादेवका हातमा पुगी। तिम्रा विश्वासमा परेर म झुक्किएँ। दक्ष प्रजापतिले ज्यादै दुखित हुँदै भने। यी वचन सुनि केही पनि नबोली सन्यासी रूपी महादेवसित विदा भई भगवान विष्णु आफ्नो लोक वैकुण्ठ लोकमा जानुभयो। हे अगस्त्य मुनि, विष्णु भनेका सतगुण स्वरूप हुनुहुन्छ, सतीदेवी भनेकी रजोगुण स्वरूप हुनुहुन्छ, अर्कातिर माया भनेकी हरि भगवानकी बहिनी हुनुहुन्छ। यसकारण उहाँहरूको वैवाहिक सम्बन्ध हुन सक्दैन। यही कुरा लोकलाई बुझाउन भगवान विष्णुले यो लीला मायाको रचना गर्नुभएको मात्र हो। शिव महादेव र शिव महादेवीको पनि पृथकता कहिल्यै नहुने हुनाले शिवकी शिवशक्ति सतीदेवी अनि सतीदेवीका पति नै शिवजी हुनुहुन्छ। यसकारण शिव र शिवाको सम्बन्ध स्थापित भएको हो भन्ने बुझ्नुपर्दछ। प्रत्येक कल्पमा दक्ष प्रजापति भई रहनेछन् अनि शिव शिवाका पुण्य चरित्र पनि दोहोरिरहनेछन्। दक्ष प्रजापतिले कहिले भगवती महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गरे, कहिले पूजा अर्चना र भक्तिद्वारा दर्शन पाए अनि कहिले जगत जननी माताको रूपमा सेवा गरेर प्रसन्न गराउने सौभाग्य प्राप्त गरे। यी कुरा सुनेर अगस्त्यजी दुवै हात जोडी कुमारजीसित निवेदन गर्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिले भगवती महामायाको आराधना र तपस्या गरी प्रसन्न गराएर आफ्नी पुत्री रूपमा प्राप्त गरेको पुण्य कथा श्रवण गर्ने मेरो ठुलो इच्छा छ। कृपा गरी सो कथालाई विस्तारपूर्वक हजुरका मुखारबिन्दबाट प्रकाश हुन पाए म धन्य हुने थिएँ। प्रभु भनी धैर्यताका साथ अगस्त्यजी कुमारजीका सामु रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मागमे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया दक्ष कन्या विवाह वर्णन नाम द्वितीय अध्याय। ओम नमः शिवाय।
आजको श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय तपाईहरूलाई राम्रो लागे कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला।